नमस्ते, मूलपत्र भोइसमा स्वागत छ। आज हामी नेपालमा अथवा भोलि सामाजिक सञ्जाल सरकारले बन्द गरेको विषयमा नेपो बेबी ट्रेन्ड जुन विश्वमा चलिरहेको यङ पुस्ताहरूले आन्दोलन गर्दैछन्, जेएनजी ग्रुप, यसलाई नेपालमा जेएनजी ग्रुप भनिएको छ। सरकारले फेसबुक, ट्विटर र युट्युब बन्द गरेपछि जेएनजी पुस्ताले टिकटकमा एउटा अभियान चलाएका छन्, जुन अभियानमा नेपालका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको छोरी गङ्गाको लाइफस्टाइल, काङ्ग्रेस सभापति शेरबहादुर देउवा अथवा सत्ता गठबन्धनका प्रमुख दलका नेता शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ उहाँ, उहाँको छोरो जयवीर सिंह राणा र आर्जु राणाको लाइफस्टाइल र सँगसँगै नेकपा एमालेका नेता महेश बस्नेत, उनकी छोरीको विवाह र उनकी छोरीको लाइफस्टाइल, त्यस पछाडि आएर केपी ओली, प्रधानमन्त्री केपी ओलीका नजिकका र केपी ओलीसँग जोडिएका नजिकका एमाले नेताहरूको लाइफस्टाइललाई जोडेर टिकटकमा नेपो बेबी ट्रेन्ड चलाइरहेका छन्। यही नेपो बेबी ट्रेन्डका यङ पुस्ताका युवाहरू भोलि माइतीघर मण्डलामा आन्दोलनमा उत्रिँदैछन्। सरकारले सम्भवतः माइतीघर मण्डलालाई निषेधाज्ञा जारी गर्ने तयारी गर्दैछ। यदि माइतीघर मण्डलामा निषेधाज्ञा जारी भयो भने संसद भवन अगाडि देश बनाऊ र देश बचाऊ भन्ने नाराका साथ जेएनजी पुस्ता सडकमा निस्किँदैछ। जेएनजी पुस्ताको मुख्य नारा भनेको अराजकता, भ्रष्टाचार, गैर जिम्मेवारीपन विरुद्ध राज्यको अथवा ब्युरोक्रेसीको पोलिसी विरुद्ध उनीहरूले आवाज उठाइरहेका छन्। जेएनजी पुस्ताले सुशासन, जवाबदेहिता, पारदर्शिता, नेतृत्व आवश्यक छ, यही नै हाम्रो मुख्य एजेन्डा हो भनेर सडकमा उत्रिँदैछन्। जेएनजी पुस्ताले टिकटकमै भनेको विषयलाई आधार मान्ने हो भने भोलि 20-25 हजार युवाहरू काठमाडौँमा निस्किँदैछन्। उनीहरूले भ्रष्टाचार विरुद्ध र पूर्व प्रधानमन्त्री, प्रधानमन्त्रीका छोराछोरी, आसेपासेहरूको लाइफ स्टाइललाई जोडेर यो पुस्ताले आन्दोलन गर्दैछ। यो पुस्ता इन्डोनेसियाबाट नेपो बेबी ट्रेन्ड यङ पुस्ताले सुरु गरेका थिए। इन्डोनेसियाकी अपदस्थ प्रधानमन्त्री अथवा उनी 35 वर्ष मुनिकी थिइन्, उनले यो ट्रेन्ड अथवा यो आन्दोलन सुरु गरेकी थिइन्। इन्डोनेसियामा भएका गतिविधि र त्यहाँ भएको अराजक र जनतामाथि भएको दमनलाई उठाएर यो आन्दोलन सुरु गरेकी थिइन्। नेपालमा यो आवाज उठेको 3 वर्ष भयो। जब राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिकमा आयो, यो जेएनजी ट्रेन्ड पनि आन्दोलनमा आयो। जेएनजी ट्रेन्ड यसरी सुरु भयो, नेपालको राजनीतिकमा परिवर्तन र विश्वव्यापी विकाससँग जोडेर ल्याइयो। तर जेएनजी ग्रुपले भने जस्तो रासपाले काम गर्न सकेन। रासपा एकातिर राजनीतिक आन्दोलनमा उत्रिँदा यो जेएनजी आन्दोलन र आवाज रूपान्तरण भयो र हस्तान्तरण भयो। अहिले पछिल्लो समय यसलाई फाइदाको रूपमा लिन ऊर्जाकै कारण मुहार फेरेको परिवर्तनको एउटा नाम दिएर हिँडिरहेका कुलमान घिसिङ, जसले अमेरिका बेलायतबाट अब देशमा परिवर्तनका लागि फर्किनु पर्छ भनेर नेपालीलाई आह्वान गरे, उनीहरूले पनि दाउ हेरिरहेका छन्। जेएनजी पुस्ताको आन्दोलनलाई पछाडिबाट नियालिरहेका घिसिङले यसलाई फाइदाको रूपमा लिने र तिनै जेएनजी ग्रुपका युवाहरूलाई हातमा लिएर राजनीतिकमा हाम फाल्ने अथवा राजनीतिक गर्ने दाउमा छन्। त्यसका लागि उनले जेएनजी पुस्ताकै केही युवाहरूसँग छलफल पनि चलाए। अब नेपालमा स्वतन्त्र उम्मेद्वार अथवा राजनीतिक दललाई, राजनीतिक पार्टीलाई स्थानीय चुनावमा चुनौती दिँदै जितेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पनि जेएनजी पुस्ताको आन्दोलनबाट फाइदा लिने दाउमा छन्। उनीले कतिपय ठाउँमा जेएनजी पुस्ताका अथवा युवासँग भेट्दाखेरि यो जेएनजी पुस्ताको बारेमा र त्यही अनुसार स्ट्याटस पनि लेख्दैछन्। जेएनजी पुस्ता आन्दोलनमा आउँदै गर्दा तिनै जेएनजी पुस्ताको आन्दोलनका युवाहरूलाई उनले अप्रत्यक्ष रूपमा पछाडिबाट निरन्तरता दिएर त्यहीँबाट आफू राजनीतिकमा पाइलो टेक्ने अथवा नेपालको राजनीतिमा परिवर्तन गर्न सक्छु भनेर कतिपय जेएनजी पुस्ताका अथवा जेएनजी पुस्तामा संलग्न युवाहरूसँग कुरा गरेका छन्। अब जेएनजी पुस्तामा बालेन्द्र कुलमान मात्र छैनन्, दुर्गा प्रसाई, हर्क साम्पाङ, वीरेन्द्र हमाल जस्ता हजारौँ जो नेपालको राजनीतिकमा उदाउन र राजनीतिकमा आउनलाई पाइला टेक्न खोजिरहेका छन् अथवा परिवर्तनको नाम लिएर अभियान चलाइरहेका छन्, उनीहरू पनि तयारीमा छन्। दुर्गा प्रसाईले आजै स्ट्याटस लेखेर जेएनजी पुस्ताको आन्दोलनलाई समर्थन गरे। उनले आफू पनि सहभागी हुने त्यो आन्दोलनमा उद्घोष गरेका छन् आफ्नो फेसबुक स्ट्याटस मार्फत। जेएनजी पुस्ता किन यसरी उदायो नेपालमा?
नेपालको परिवर्तनमा जो पार्टीका भातृ सङ्गठनहरूले राज्य संयन्त्र विरुद्ध आन्दोलनमा आवाज उठाए, त्यही आवाजलाई राजनीतिक दलले परिवर्तनका लागि तिनै युवाको आन्दोलनलाई सफल भयो र तिनै युवाको आवाज राष्ट्रिय स्तरमा गुन्जियो। तर जब राज्य अथवा सरकारको संयन्त्र अथवा सत्तामा पुगेका राजनीतिक दलले युवाको बारेमा प्लान बनाएनन्, योजना बनाउन सकेनन्, जसका कारण अहिले 70 देखि 75 लाख युवा वैदेशिक रोजगारीमा गए। 2047 सालको परिवर्तन पछाडि नेपालको वैदेशिक रोजगारी फस्टायो, जसमा युवा पुस्ता नि गए। ती युवा पुस्ताले वैदेशिक रोजगारीमा देखेको परिवर्तन सम्बन्धित आफू रोजगारदाता देशमा देखेको विकासलाई नेपालमा पनि त्यही खालको विकास हुनुपर्छ भनेर आवाज उठाउँदै आए। तर त्यो आवाज 2063 सालसम्म दबियो, उठ्न सकेन। जब 63 सालको जनआन्दोलन पछाडि नेपालमा अर्को एउटा सत्ता र राज्य व्यवस्था माओवादीको नेतृत्वमा आयो, त्यतिखेरसम्म युवा पुस्ताले अब देशमा परिवर्तन हुन्छ, युवा पुस्ताले स्वदेशमै रोजगारी पाइन्छ, बाध्यताकारी वैदेशिक रोजगारीमा जानु पर्दैन भनेर माओवादी सत्तामा टेकेपछि आश गरे। तर 50-60 हजारको वार्षिक 50-60 हजारको हाराहारीमा वैदेशिक रोजगारीमा गइरहेका युवा प्रचण्ड प्रधानमन्त्री भएकै साल 1,20,000 भन्दा माथि गए। त्यो सालदेखि वैदेशिक रोजगारीमा जानेको ग्राफ वर्षेनी बढ्दो छ, हुँदा हुँदा 8 लाख 8.5 लाखमा आइपुग्यो। तर राज्यले यतातिर ध्यान दिएको छैन। 16 खर्बसम्म रेमिटेन्स आयो। त्यो रेमिटेन्सको तथ्याङ्कलाई खुसियाली मनाइरहेको राज्यले जेएनजी पुस्तालाई विदेश जानबाट कसरी रोक्ने भनेर योजना बनाएन। एकातिर कर्जा दियो, कर्जामा कानुनी समस्या बनाइदियो, अर्को स्थानीय तहमा लगेर कर्जासँग जोडिदियो, त्यता पनि कानुनी समस्या भयो, सिप परीक्षण भएन, स्वदेशमा राम्रा युनिभर्सिटी अथवा पढ्दा पढ्दै रोजगारी पाइएन। शिक्षालाई रोजगारीसँग नजोड्दा नेपालको युवा पुस्ता विदेशी हो। त्यो युवा पुस्ताले विदेशमा बुझेको छ शिक्षासँगै रोजगारी आवश्यक छ, सिप आवश्यक छ। राज्यले त्यतातिर ध्यान दिएर कहिले पनि नियम र सिप विकासका लागि दिएन। नेपालको राजनीतिक 2047 साल यता सत्ता लिप्त हुँदा सबैभन्दा बढी दुःख युवाले पायो। त्यही भएर जेएनजी पुस्ताको आन्दोलनलाई हजुरबा पुस्ताले पनि हेरिराखेको छ, हजुरआमा पुस्ताले पनि हेरिरहेका छन् भने योभन्दा 45 देखि 60 वर्षको पुस्ताले पनि हेरिरहेका छन्। जेएनजी पुस्तालाई राजनीतिक दलकै सत्तामा होस् या सत्ता बाहिर सबैले समर्थन गरिरहेका छन्। अहिले जेएनजी पुस्ताको आक्रमणमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष अथवा प्रधानमन्त्री केपी शर्मा ओली र आर्जु राणा जो परराष्ट्र मन्त्री छिन् उनी परिरहेका छन्। उनीसँगै हजारौँ व्यवसायी पनि परिरहेका छन्। तर सबैभन्दा बढी आक्रमण जेएनजी पुस्ताकोमा केपी ओली परेका छन्। हिजो केपी ओलीलाई देशको राष्ट्र निर्माता अथवा राजनेता मान्ने युवा पुस्ताले अहिले उनैलाई गाली गरिरहेका छन्। पछिल्लो समय सामाजिक सञ्जाल बन्द भएपछि वृद्धा वृद्धको खुसी खोसियो, तिनै वृद्धा वृद्धसँग नजिकबाट गफ गर्न पाइएन भनेर पृथ्वी सुब्बा गुरुङको पनि ठुलो विरोध भइरहेको छ। सामाजिक सञ्जाल एउटा वाक स्वतन्त्रताको अधिकारभित्र पर्ने एउटा सञ्जाल र प्रयोग गर्ने साधन हो। त्यही साधनलाई राज्यले नियन्त्रित अथवा दर्ताको नाममा बन्द गर्थ्यो, जसका कारण फेसबुकमा खुसी साटेर आनन्दले बाँचिराखेका, फेसबुक युट्युबमा भएका कन्टेन्टलाई हेरेर रमाइराखेका वृद्धा वृद्धहरू पनि अहिले निराश छन्। उनीहरूले धेरै कुरा त्यही युट्युब, फेसबुक र सामाजिक सञ्जालबाट भुलाउने गरेको थियो। तिनै कुरा खोसेपछि उनीहरू अहिले निराश छन्। कतिपय वृद्ध वृद्धले त यतिसम्म भनेका छन्, राज्यले दिएको वृद्ध भत्ता हामीलाई आवश्यक छैन, तर हामीलाई सामाजिक सञ्जाल र टाढा टाढा भएका आफन्तसँग गफ गर्ने माध्यम खोसिनु हुँदैन भनेको छ। जेएनजी पुस्ताको आन्दोलनलाई यसमा पनि उठाइएको छ। राज्यको अराजक, भ्रष्टाचार, बेथिति, विरीति, विकृति र कुरीतिको विरुद्ध उठाइएको जेएनजी पुस्ताको आन्दोलन कसरी अगाडि बढ्ने हो त्यो चाहिँ हेर्न बाँकी छ। तर जेएनजी पुस्ताको आन्दोलनलाई रूपान्तरणको एउटा खुड्किलो अथवा रूपान्तरणको लागि एउटा जायज पोइन्ट र योजनाभित्र राज्यले राखेन भने यो भड्किँदा देशमा अर्को ठुलो भयङ्कर आन्दोलन हुने सम्भावना विश्लेषकहरूले बताइरहेका छन्।